आजको विशेषबाट म मात्रिका तिमिल्सिनाको नमस्कार। आजको विशेषमा हामीले नेपाली काङ्ग्रेसका नेता तथा सुदूरपश्चिम प्रदेशमा विपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रण बहादुर रावललाई यहाँ बोलाएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ मातृकाजी।
तपाईँ टीकापुर क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, जुन कैलाली निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत ख निर्वाचन क्षेत्र पर्छ। पहिले विकास निर्माणकै कुरा गरौँ। तपाईँ हिँड्ने बाटो धेरैजसो धनगढी गइरहँदा जुन बाटो हिँड्नुहुन्छ त्यसको दुर्दशा हेरेर प्रदेश सभामा केही कुरा राख्नुहुन्न?
अब यहाँले जुन प्रश्न उठाउनुभयो वास्तवमा यो विकासको सन्दर्भमा र बाटोको सन्दर्भमा अब लम्की खक्रोलाको बाटो भारत सरकारले एउटा लिङ्क रोडको रूपमा बनाइदिएको हो, तर जुन दुर्दशा हेर्दाखेरि त लाजमर्दो अवस्थामा छ, तपाईँ हामीले सबैले बुझेका छौँ। यस सन्दर्भमा मैले चाहिँ अनि त्यसपछि के सोच्यौँ भन्दाखेरि संसदमा कुरा उठ्यो, मैले उठाएँ। अब टालटुल गर्नुभन्दा पछि हामीले के बुझ्यौँ भन्दाखेरि अब यसको यदि तलको जो नैनी सारणी हुँदै अब यो सेती लोकमार्ग पनि यसै बिचमा पनि पर्ने भएकोले अब यो कमसेकम माथि कैलाशसँग जाने एउटा माध्यमको रूपमा यो रहोस् भन्ने हिसाबले खक्रोलादेखि लम्कीलाई अब 4 लेनकै रूपमा विकास हुनुपर्छ भन्ने सन्दर्भमा पछि गएर हामीले चाहिँ 4 लेनको डिपिआर सुरुमा पाउने र यसै साल सकभर त्यो डिपिआर छिटो आयो भने त्यसलाई 4 लेनकोमा केही ठेका पनि सुरुवात गर्ने भन्ने कुराहरू चाहिँ बहस भएको छ। त्यो एउटा जेन्टलम्यान एग्रिमेन्ट पनि भएको छ। मलाई लाग्छ अहिलेको सरकारले त्यसमा चाहिँ सहमति जनाएको छ। अब
जस्तै बजेटको कुरा गर्दा त 60 लाखले डिपिआर बनाउने काम अनि मर्मत गर्ने काम कसरी सम्भव होला?
65 लाख त्यो डिपिआर मात्रै हो, त्यो डिपिआर हो। र जस्तो डिपिआरमा 25, 30, 40 लाख लाग्यो भने यो हामीले के सोचेको थियौँ भन्दाखेरि हामीले तिनवटा कुरा महत्त्वपूर्ण कुराहरू कनेक्टिभिटीमा पैसामा राखेका थियौँ, मागेका थियौँ। एउटा कुरा के छ भन्दाखेरि यो जुन खक्रोलादेखि जुन यो माथि जो टीकापुर हुँदै जाने जुन बाटो छ माथि कैलाशसँग अथवा त्यो बझाङसम्म पुग्ने जुन सेती लोकमार्ग छ त्यसलाई हामीले कैलाश लोकमार्गको रूपमा राख्नुपर्छ भन्ने हाम्रो माग थियो र यसलाई प्राथमिकता दिनुपर्छ र यसले गर्दा उत्तर दक्षिणको सम्पर्क बढ्छ, कनेक्टिभिटी बढ्छ। तर नैनी सारणी भन्ने जो यज्ञ स्थल छ त्यहाँदेखि माथि कैलाश मानसरोवरको जाने तीर्थाटन गर्नेहरूलाई यो चाहिँ बहुत सहज हुन्छ, सरल रूपले जान सक्छन् भन्ने हिसाबले हामीले यसलाई विशेष गरी अहिलेको हकमा 50 देखि 1 अरब रुपियाँ छुट्याइदिनुहोस् यो भनेका थियौँ। त्यसपछि अर्को सँगै हामीले के भन्यो, यो मात्र मागेनौँ, हामीले अर्को के माग्यो, लिखितमा दियौँ। अर्को के भन्यो भने उता चाहिँ धनगढीको गौरीफन्टादेखि यतातिर चाहिँ यो खुटिया हुँदै एउटा यो चाहिँ एउटा फास्ट ट्र्याक छ जो चाहिँ पहिले यो सेती लोकमार्गमा जोड्ने माथि डोटी गएर त्यसमा पनि अहिले 50-60 करोड रुपियाँ अलग छुट्याइदिनुहोस्। त्यसपछि अर्को हामीले भनेको थियो उतातिर गएर महाकाली कोरिडोरको जो त्यो ताक्लाकोट यताबाट नै यता माथि जाने चाहिँ ताक्लाकोट जानलाई उरे लेक भएर जानुपर्छ, उरे भन्ज्याङ भएर नेपाल बझाङको उतापट्टि के छ भने दार्चुलातिर त्यसलाई चाहिँ टिङ्कर भन्छ, टिङ्कर हुँदै त्यो महाकाली लोकमार्ग चाहिँ त्यसको झन्डै 64 किलोमिटर चाहिँ ट्र्याक बनेकै रहन्छ। त्यसमा पनि करिब 50 देखि 60 करोड रुपियाँ छुटाउनुहोस् भनेर भन्दाखेरि त्यो कुरा लेखित हुँदा सबै कुरा सहमति भएको थियो। तर त्यसमा पहिलो चरणमा चाहिँ यो बाटोलाई अहिले 65 लाख राखेर डिपिआर पाउने पैसाको हकमा हामीसँग हुन्छ, त्यसपछि हामी लगानी गर्छौँ भन्ने हिसाबले सहमति भएर यो 65 लाख छुटाइएको हो। मर्मतको हकमा के भने मर्मत चाहिँ स्थानीयदेखि लिएर त्यहीँबाट पनि गर्न सकिन्छ, तर यो शीर्षकबाट मर्मतलाई होइन कि डिपिआर र बचेको पैसाले ठेका प्रक्रिया पुर्याउनलाई जुन पैसा जो डल्लो बजेटको हिसाबले जो छ मन्त्रालयमा अर्थ मन्त्रालय त्यसलाई प्रयोग गर्ने हिसाबले यो सुरु गरिएको।
तपाईँले डिपिआर बनाउनका निम्ति बजेट विनियोजन भएको छ भन्नुहुन्छ, करिब करिब आर्थिक वर्ष सुरु भएको पनि 6 महिना लाग्न थाल्यो। कहिले बन्छ त डिपिआर? एक महिनामा बनेको डिपिआर कस्तो डिपिआर बन्ला?
सही कुरा गर्नुभयो। मेरो त्यही हो लडाइँ एउटा। अहिले के छ भन्दाखेरि अहिले यो आर्थिक वर्ष 2074-75 देखि लिएर अहिले 75-76 को दुईटै बजेट यो अहिलेको प्रदेश सरकारले पास गरेको छ। अब पास गरिसकेपछि हामीले त्यसमा सहयोग पनि गरेका छौँ। केही हाम्रा विमतिहरू थिए, त्यसलाई चाहिँ एउटा पछि धेरै कुराहरू बहस भइसकेपछि हामीले यो कुराहरू भएपछि हामी हुन्छ भनेर हामीले पास पनि गऱ्यौँ। त्यसमा चाहिँ कार्यविधि लगायत विविध कुराहरू चाहिँ हामी सँगै बसेर बनाउने कुराहरूदेखि लिएर डल्लो बजेट फुटाउनेदेखि लिएर यी सबै कुरामा चाहिँ सत्तापक्ष प्रतिपक्ष एकजुट भएर गर्ने भन्ने सहमति भएको थियो। अब कुरा त भयो। अब यसै सन्दर्भमा तपाईँले हेरिरहनु भएको छ, अब जहाँ जहाँ हामीले बजेटहरू छुट्याएका छौँ आफ्ना जस्तो 32वटा चाहिँ निर्वाचन क्षेत्रहरू प्रदेशका, विशेष गरी त्यो हरेक ठाउँमा चाहिँ त्यहाँका सभासदहरूको जिम्मेवारी, किन प्रदेश सरकारसँग वास्तवमा डाइरेक्ट लिङ्क जनतासँग हुने खालको संरचनाहरू छैन। कोही डिपिआरै बनाउनु पर्यो भने नि त्यो बेला चाहिँ सुरु गर्दाखेरि हामीले सुरुमै भनेको थियौँ कुन संरचना मार्फत यी बजेट कार्यान्वयन गर्ने, त्यो पहिला सरकारले ल्याओस्। हामीलाई विश्वास लिनु छ भने हामीलाई यो प्राविधिकहरूले यो डिपिआर गर्छन्, यो काम गर्छन्, त्यसकारण यो मार्फत भोलिका सुपरभिजन र मोनिटरिङ इभ्यालुएसन सबै गर्न सक्छन् भन्ने कुरा त्यो हामीलाई क्लियर गर्नुहोस् अनि बजेट पास गर्छौँ भनेको थियौँ हामीले त्यस बेला सुरुदेखि। अनि त्यो उहाँले भन्यो चाहिँ हामी तुरन्तै एउटा संरचना बनाउँछौँ भनेको थियो। अहिलेसम्म संरचना वास्तवमा निल छ। भर्खर भर्खर अलिकति अहिले हेर्नु भने झन्डै झन्डै 4 महिनापछि हेर्नुहुन्छ भने अहिले बल्ल यो 9वटा जिल्लामध्येको 5वटा जिल्लामा एक किसिमको त्यो अलिकति प्राविधिकहरूको एउटा राखेको छ, कैलाली र कञ्चनपुरलाई एउटा राखेको छ। अब त्यसले चाहिँ भर्खर अस्ति भर्खर जस्तो सनकटीमा हामीले अलिकति पैसा राखेका थियौँ 1-2 करोड जति, त्यो पनि यसैपालि डिपिआर प्लस ठेका दिनुपर्ने हो सनकटीमा, सनकटी पुल छ नि। अब त्यसको अगाडि हामीले दौलतपुर घाटमा पनि राखेका थियौँ। दौलतपुर घाटको के भने अहिले पहिला सनकटी गरौँ त्यसपछि हामी दौलतपुर गर्छौँ भन्ने कुरा हुनाले अब त्यो भर्खर दुईचोटि हेरेँ मैले, भर्खर तिनीहरू आएर ती प्राविधिकहरू आएर अलिकति अध्ययन सुरु गरेर देखाएको छु। त्यो पनि सम्बन्धित मन्त्रालयले बढी जोड गरिसकेपछि तपाईँको बजेट कार्यान्वयन नभए पनि अहिले सुरुवात त गर्नुहोस्, प्राविधिक काम त गर्नुहोस्, नत्र कमसेकम दसैँ अगाडि डिपिआर आइसक्नुपर्ने हो हाम्रो माग अनुसार। त्यो भएको छैन। यसको अब त्यो जिम्मेवार प्रदेश सरकार थाहा होस्।
जस्तै यो तपाईँ विपक्षी दलको संसदमा नेता पनि हुनुहुन्छ, यतिसम्म सरकार अस्ति मात्रै पनि एउटा तपाईँ चाहिँ रिपोर्ट आयो, सुदूरपश्चिम प्रदेशमा विकास बजेट शून्य अहिलेसम्म तपाईँ चाहिँ खर्च भएको छ, त्यसो छ शून्य भने पनि हुन्छ, पुँजीगत खर्च छैन।
1% भन्दा तलै छ, शून्य भने पनि हुन्छ अब, किनभने पुँजीगत खर्च छैन।
यसो हुँदाखेरि तपाईँहरूले यो कुरा त जोरदार ढङ्गले उठाउनु पर्यो नि त, प्रतिपक्ष भने पनि त छाया सरकार हो नि।
नै यसो छ, तपाईँले भन्नु ठिक भन्नु, वास्तवमा हामी पनि जिम्मेवार। अहिले संवैधानिक हिसाबले पनि के छ भने सत्ता पक्ष प्रतिपक्ष मिलेर नै अगाडि बढाउने हो। एउटा सुन्दर पक्ष के हो भने सत्ता पक्षले जानेर नजानेर केही कमी कमजोरी भयो भने त्यसलाई औँल्याउने र खबरदारी गर्नलाई प्रतिपक्ष बनाएको त्यो संवैधानिक अवधारणै छ, संविधानले दिएको कुरा हो। तपाईँले भने जायज हो, यसमा हामी पनि जिम्मेवार छौँ। त्यसै यो जिम्मेवार भए पनि कस्तो छ भन्दाखेरि अहिलेको जो सरकार बनेको छ अब यसमा के देखिन्छ भन्दाखेरि जनताबाट त प्रत्यक्ष 2/3 बहुमत प्राप्त भएको हामीले सम्मान गर्ने ठाउँमा सम्मान गर्नै पर्छ। तर जुन हिसाबले काम गर्ने जो एउटा कला, एउटा काम गर्ने एउटा व्यवस्थापकीय गुण अलिकति त्यसमा मेरो ठुलो प्रश्न छ। हामीले बारम्बार के छ भने सुरुदेखि अन्तसम्म तपाईँले त्यहाँको रेकर्ड हेर्नुभयो भने प्रदेश सभामा बाहिर जाउँ भने अब आखिर हाम्रो आफ्नो गुणलाई कट्टा गन्ध आउने भने जस्तो हुन्छ। हाम्रो आन्तरिक समस्या हो, प्रदेश सरकारको अथवा प्रदेश सभाभित्र हामी पनि छौँ र हाम्रो पनि जिम्मेवारी केही हुन्छ, त्यसमा बढी नभए पनि केही प्रतिशत हाम्रो पनि हुन्छ भन्ने ठानेर हामीले पूर्णतया सरकारलाई सहयोग गर्न तयार थियौँ। र अहिले तपाईँको अब हरेकचोटि भन्दा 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 अहिलेसम्म जुन हिसाबले योजना बन्दाखेरि जुन विधि प्रयोग गरिनु पर्थ्यो, जस्तो तपाईँ के छ भने पहिला पहिला त के हुनु पर्यो भने चाहिँ कुन योजनाहरू कुन ठाउँमा के गर्ने त भन्ने त पहिला क्लियरिटी हुनु पर्यो, क्लियरसँग बुझ्नु पर्यो। त्यो हुँदाखेरि धेरै योजना आए, यी धेरै योजनाहरू आए, यी योजनाहरू स्वास्थ्य सम्बन्धी हो, शिक्षा सम्बन्धीको, यो सम्बन्धी महत्त्वपूर्ण कुन चाहिँ बढी महत्त्वको छ त भने त्यसलाई छान्नलाई वास्तवमा सम्बन्धित मन्त्रालय योजनावाला गर्नुपर्ने हुन्छ। अब यहाँ त्योभन्दा पनि अब के देखियो, त्यसपछि गएर कस्तो कुन संरचनाले यसलाई कार्यान्वयन गर्ने त्यो पनि क्लियर सुरुमा हुनुपर्छ बजेट निर्धारण आउनुभन्दा अगाडि। त्यसपछि बजेट त्यो संरचनाहरू भइसकेपछि अनि के हुन्छ भने चाहिँ त्यो संरचनाले भोलि गएर अनुगमन तथा त्यसका चाहिँ डिपिआरदेखि यावत कुराहरू गरिसकेपछि त्यसको अनुगमन गर्ने को त भन्ने त्यो पनि क्लियरली एउटा कार्यविधिहरू तयार हुनुपर्छ। अनि बल्ल चाहिँ कार्यविधि तयार भइसकेपछि अनि बल्ल योजनाहरू पास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यसमा ठ्याक्कै उल्टो हो यहाँ, कस्तो भने पहिला बजेट पास भयो, कमिटमेन्ट पनि गयो। अब राजनीतिमा के हुन्छ भने विश्वासको कुरा ठुलो हो। हामीले बारम्बार जुन कुरा भन्यो त्यो तुरन्तै गर्छौँ भन्ने कमिटमेन्ट आएपछि ल त हाम्रो कारणले बजेट किन रोकिने त, जनताले त छिटो यो प्रदेश नम्बर 7 विगत लामो दशकहरूदेखि पछाडि परेको ठाउँ जहाँका पूर्वाधारहरू पनि सबभन्दा कमजोर अवस्थामा छन्, स्वास्थ्यका पूर्वाधार, शिक्षाका पूर्वाधार, पर्यटकीय पूर्वाधार, कृषिका पूर्वाधार यावत कुरा पछाडि परेका हुनाले अहिले त हामी छिटोमा छिटो मतलब समय खेर नफालेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले ल बजेट ल्याउँछौँ त पास गर्छौँ र भोलिसम्म जति तपाईँहरूले भनेको छ त्यो कुरा हामी सल्लाह अनुसार गर्छौँ भन्ने चाहिँ विश्वास गऱ्यौँ। फेरि आएर अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने फ्रेङ्कली भन्नुपर्दा हामीलाई त्यो पनि लाज के लाग्छ भने वास्तवमा अब 0.56 भने झन् 1% भन्दा मुनि, त्यो पनि चालु खर्च, चालु भनेको कर्मचारी कर्मचारी खाने हो। अब भनेपछि पुँजीगत खर्च शून्य भने बराबर छ। त्यसैले यो अवस्थामा पुग्दाखेरि अहिले हामीले चाहिँ प्रतिपक्षको भूमिका
जस्तै तपाईँ पनि एउटा सुदूरपश्चिमको एउटा यस्तो पर्सनालिटी हो। सुदूरपश्चिम हिजो तपाईँको चाहिँ जाँदाखेरि हामी कहाँ बजेट आउँदैन, बजेट आए पनि यो प्रक्रियागत झन्झटका कारणले गर्दा फ्रिज हुन थाल्यो, हामी हेपियौँ भनेर धेरै कुरा उठाउने मध्येको मलाई लाग्छ सुदूरपश्चिममा त टप 10 मान्छे खोज्ने हो भने एउटा डाक्टर रणबहादुर रावल पनि हुन्। तर आज त्यही रण बहादुर रावल यो प्रदेश संसदको विपक्षी दलको नेता छन्, तर यहाँ तपाईँ चाहिँ बजेट 0% तपाईँ चाहिँ कार्यान्वयन हुन्छ 6 महिना पुग्दासम्म। अनि यो आफैमा पनि हामी कहाँ अल्झिएका रहेछौँ त, सुदूरपश्चिमवासीहरू कहाँनिर रहेछ त फल्स?
तपाईँले जुन भन्नुभयो नि बहुतै सान्दर्भिक कुरा उठाउनुभयो। हामी विगत लामो समयदेखि जस्तो म 64-65देखि राष्ट्रिय विकास परिषदमा नै छु, त्यसै तमाम साथै मैले कहिले सत्ता पक्ष प्रतिपक्ष भने विभिन्न विचार राख्नेहरूले पनि वास्तवमा सुदूरपश्चिमको हकमा हामीले के सोच्यौँ भने चाहिँ योलाई सब जुटेर लाग्नुपर्छ। अब अरू प्रदेश सरह यो मात्र प्रदेशलाई होइन, अझ हामी त यति कर्णालीलाई पनि हामी लड्ने मान्छे हो। कर्णाली प्रदेश अहिले जुन छ त्यसलाई मध्यपश्चिमाञ्चल भन्छ, त्यो र यो प्रदेशलाई चाहिँ त्यो अनुसार जानुपर्छ। र यसलाई यसका विकासका कुराहरूमा चाहिँ यसलाई चाहिँ भोलि गएर सङ्घीय संरचनामा प्रदेशहरू बने पनि यसको चाहिँ क्षतिपूर्तिको रूपमा अहिलेदेखि कमिटमेन्ट गरेर जस्तो 10 वर्षसम्म कमसेकम क्षतिपूर्तिको रूपमा अलग बजेट दिनुपर्छ, जुन चाहिँ नर्मली दिनुपर्ने बजेटभन्दा फरक हुनुपर्छ भनेर भन्यौँ। अब कुरा के आयो भने चाहिँ तपाईँले भने जस्तै हामी चाहिँ लाग्यौँ। अब लागिसकेपछि त्यत्रो चाहिँ देशव्यापी रूपमा हामीले हल्ला गर्ने मान्छेहरू अहिले आएर चाहिँ पुरा विशेष गरी सिंहदरबारको अधिकार सबै अब गाउँ तहमा प्रदेश तहमा आइसकेको छ। एउटा यति राम्रो चाहिँ संविधान जसले गर्दा स्थानीय सरकार बनाएको छ, जसले गर्दा चाहिँ प्रदेश सरकार बनाएको छ, सङ्घीय सरकार बनाएको छ, हरेक सरकारको बिचमा हायरार्की छैन। हायरार्की भनेको उसले उसलाई भन्ने मान्नै पर्ने भन्ने छैन। हरेक कुरा सह अस्तित्व सहकार्यमा सहकारी गरेर काम गर्नुपर्ने भन्ने छ। त्यसमा चाहिँ अधिकारहरू पनि कोही एकल अधिकारहरू छन्, कोही साझा अधिकारहरू छन्। त्यसैले मलाई चाहिँ धेरै कुराहरू सबै एकदमै यो चाहिँ अहिलेको वामपन्थी साथीहरूले पहिलेदेखि भन्ने गर्थे अग्रगामी छलाङ भने जस्तो एक किसिमको झनै छलाङै हिसाबको यो चाहिँ संविधान आएको बेला अहिले आएर के भयो भन्दाखेरि तपाईँको प्रदेश सरकार त बन्यो, स्थानीय सरकार त बन्यो, केही स्थानीय तहमा त केही काम भए देखिन्छ, तर प्रदेश सरकारमा बनिसकेपछि हेरेको सबभन्दा सुदूरपश्चिमकै हकमा हेऱ्यो भने अहिलेको प्रदेशमा मलाई लाग्छ हामीलाई नै अल्छी यति कछुवा तालमा सरकार अगाडि बढेको छ। अब जब त्यसभन्दा बारम्बार सम्झाउँदा बुझाउँदा इभन त्यो रोस्टम घेर्दा समेत पनि हामी सफल हुन सकेका छैनौँ। त्यही कारण हाम्रो पनि एउटा कमी कमजोरी होला, किन कन्भिन्स गर्न नसक्नु। तर समग्रमा अहिलेको सरकार दुई तिहाईको भए तापनि जुन दुई तिहाईकोले गर्नुपर्ने जो जनताप्रति जो जिम्मेवारीका साथ यत्रो भोट पाएका छन्, यत्रो दुई तिहाई पाएकोले कमसेकम डेलिभरीहरू योजनाको हकमा पास भइसकेका योजनाहरू त गाउँ गाउँमा फटाफट जानुपर्ने संरचनाहरू सब बनाएर यो सबै हुनुको कारण मैले के देख्दैछु भन्दाखेरि त्यो क्षमता भएको मान्छेहरूको, अब म भन्नै पर्छ, अब तपाईँले सोधिहाल्नुभयो, सायद हाम्रो सुदूरपश्चिममा अलिक कमै सङ्ख्यामा छन् कि जस्तो लाग्छ। र विशेष गरी प्रदेश सभामा जति छन् जिम्मेवार साथीहरू हुनुहुन्छ, विकास गरौँ भन्ने भावना छ सत्तापक्ष प्रतिपक्षमा, तर जुन ढङ्ग नपुग्नेको प्रवृत्ति हेर्दाखेरि बहुत छ, ढङ्ग पुग्दैन।
विकास गर्नु भन्ने भावना छ, ढङ्ग पुग्दैन। गजबको कुरा गर्नुभयो होइन। हाम्रो यहाँको समस्या भनेको त्यही हो।
त्यसै समस्या भने त्यही छ। र विगतमा पनि के छ भने हामी लडेर पैसा छुटाउँथ्यौँ, त्यस बेला पनि केन्द्रीयकृत सरकार हुँदाखेरि पनि धेरै कुरा छुटाउँदाखेरि सुदूरपश्चिम र मध्यपश्चिमको पैसा जहिले फ्री जाने हेर्नुहोस्।
हो,
अब फ्री जाने भएपछि त अहिले तपाईँको हेर्नुहोस् त, अब अहिले आएर यति अधिकार सम्पन्न सरकार छ, केही कानुनको कमी भयो ऐनको कमी भयो भने त्यही प्रदेश सभा छ, त्यसले चाहिँ जुन बेला पनि जस्तो सुकै अवस्था पनि जुनसुकै परे पनि अहिले प्रदेश सभाले पनि जम्मै सरकार बिजनेस भनेको सरकारले दिने हो। प्रदेश सभा एकछिनले बिजनेस विहीन अवस्थामा छ, 20 देखि 25 बाँकी छ, जम्मै 20 देखि राम्रोसँग जोड्नुभयो भने 25% पनि काम हामीले पाएका छैनौँ।
तर यत्र कानुन बनाउनु बाँकी छ, फेरि
भन्न खोजेको 75% त आइडलै छ नि त। भनेपछि प्रदेश सरकार सभाले गर्नुपर्ने काम त अझ छ, त्यसलाई चाहिँ बिजनेस दिने पनि को हो त भन्दाखेरि केही विधेयकहरू व्यक्तिगत रूपमा सभासदले ल्याउनु पाउँछ, तर समग्रमा चाहिँ मेजोरिटीमा सरकारलाई यो हामीलाई गाह्रो भयो, यो ऐन नभएको कारणले हामीले बजेट कार्यान्वयन गर्न सकेनौँ, यो नभएको कारणले सामाजिक हिसाबले यो काम गर्न सकेनौँ, यो नभएको कारणले हामीले चाहिँ यस्ता यस्ता विकासका कुरामा बाधा भयो भनेर भटाभट ल्याउनु पर्ने।
सरकारले हो,
जस्तो अरू प्रदेशले एक दुईवटा ठाउँ प्रदेशको हुन्छ 32वटा बनाइसकेको छ, हामी बल्ल बल्ल 17वटामा छौँ। कुरा बुझ्नु, एउटा बाँकी छ दर्ता हेरेको अस्ति बुझेको एउटा सहकारी विधेयक छ बाँकी, अहिलेसम्म कुनै विधेयक दर्ता पनि भएको छैन।
संसदमा दर्ता छैन।
त्यसैले यसबाट के देखिन्छ भनेको प्रश्न चिन्ह सत्ता पक्षलाई जुन दुई तिहाई आएको छ त्यसलाई चाहिँ ठुलो प्रश्न लाग्छ। त्यसपछि अब तिनलाई कन्भिन्स नगर्न सक्नु पनि हामीलाई पनि सानो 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 प्रश्न त लाग्छ।
तपाईँहरूमाथि पनि प्रश्न चिन्ह लाग्छ।
त्यस कारण म तयार छु।
अनि अन्त म तपाईँसँग के भनौँ भने तीन तहको सरकार जस्तै तपाईँ चाहिँ नयाँ नेपाल भनेर हामीले जो निर्माण गऱ्यौँ संविधान जारी भइसकेपछि सङ्घीय, प्रादेशिक र स्थानीय तह, यी तिनैको ढङ्ग त्यति तपाईँको चाहिँ पुग्न सकेका छैन। यसले गर्दा व्यवस्थाप्रति, समग्र सिस्टमप्रति प्रश्न चिन्ह लाग्ने खतरा कतिको देख्नुहुन्छ? जस्तै नेपालमा त एक एक दशकमा तपाईँ चाहिँ राजनीतिक
ओहो, फेरि लाग्यो मलाई तपाईँले एकदम राम्रो। म त धेरै कति विरोध गरौँ कति गरौँ भन्ने मात्रै हो। वास्तवमा म पनि तपाईँले एउटा के देखियो भने चाहिँ मलाई पनि एउटा के भयो भने हाम्रो समय उमेर पनि रोके रोकिँदैन। हेर्नुहोस्, जनताले हामीलाई भोट दिएको छ, गत अस्तिको 20 गते त हाम्रो एक वर्ष पुग्यो। हेर्नुहोस्, अब शपथ ग्रहणको हिसाबले 10 महिना भइगयो, ढिलो भयो नि त हाम्रो। अब हामी 10 महिनाको त सरकारै भइगयो, सङ्घीय सरकार, यहाँ सरकार, अब स्थानीय सरकार अझ अलिक बढी भयो, एक महिना एक वर्ष 1.5 वर्ष हुन लाग्यो। अब तपाईँले अहिले राम्रोसँग हेर्नुभयो भने समग्र देशमा स्थानीय सरकारको हकमा हेर्न जानुहुन्छ भने डोजर एउटा चाहिँ संस्कार विकास भयो। यत्रो चाहिँ संवेदनशील ठाउँहरू पहाडमा जानुहुन्छ भने जम्मै डाँडा डाँडामा एउटा घर छ भने नि त्यो जङ्गलले काटेर पुरा त्यहीँ डोजरले पुऱ्याइदिने, ड्राइभर इन्जिनियर चाहिएन त्यहाँ अहिले, सब त्यो ड्राइभर डोजरका ड्राइभर इन्जिनियर छन्, ओभरसियर छन्। त्यो प्रविधि मौला हेर्नुहोस् एकातिर वातावरण हिसाबले हामीले चाहिँ लतालुङ्गै जसलाई चाहिँ दोहन गर्दैछौँ, बिगार्दैछौँ। अर्को अब प्रदेशको र उसको हेरेको प्रदेशको ताल पनि के देखिन्छ भने चाहिँ अब अहिले जल्दा बल्दा समस्याहरूलाई काम गर्नु सट्टा यही हाम्रो सुदूरपश्चिम उदाहरणमा अब राजधानी चाहियो भनेर उहाँ पर चाहिँ एउटा चाहिँ जहाँ चाहिँ जैविक मार्ग छ, जसको कारणले कैलाली कञ्चनपुर बाँच्ने अवस्था छ, जसको कारणले चाहिँ त्यो त्यो तेगरी भन्ने ठाउँ गोदावरीमा चाहिँ त्यहाँ लिएर राजधानी बन्ने भन्छ। पैसा नभएको प्रदेशले त केन्द्रसँग झगडा गरेर हामीलाई चाहिँ बजेट चाहियो, योजना चाहियो, पूर्वाधारमा भन्नु पर्यो। एयरपोर्टमा चाहिँ 1 अरब जति पैसा छुट्याइदियो भने भोलि गएर यहीँबाट दिल्ली डाइरेक्ट हुन सक्ने स्थिति छ। 25 मिनटमा दिल्ली पुगिन्छ, भारतको राजधानी पुग्न सक्ने यही सुदूरपश्चिम छ। यो त मौका हो नि। त्यहाँभन्दा पनि केमा अल्झ्यौँ हामी चाहिँ राजधानी चाहियो अरे, राजधानी कहाँ धनगढीमा संरचना हुँदा हुँदै फेरि गएर नभए दिपाइलमा छँदैछ त्यत्रो अरबौँको संरचना, त्यहाँ छोडेर उहाँ जङ्गल काटेर त्यहाँ राजधानी। त्यो योबाट के देखिन्छ भने समग्र रूपमा अहिलेको सङ्घीय सरकार, प्रदेश सरकार, मलाई अप्ठ्यारो नमानेर म भन्न चाहन्छु, वास्तवमा हरेक दृष्टिले चाहँदा भित्र होला राम्रो गरौँला भन्ने भावना होला, दुई तिहाई पनि पाएको छ गरौँला भन्ने होला, अवश्य पनि नगर्नु भनेर त सरकार बनाएको होइन। तर जुन हिसाबले ढङ्ग हेर्दाखेरि तपाईँ देख्नुहुन्छ शान्ति सुरक्षाको हिसाबले पनि हेर्नुहोस्, 4 महिना कटिसक्यो निर्मला पन्तको हत्या, त्यो सरकारै प्रत्यक्ष इन्भल्भ जस्तो देखिन्छ, तर कहिले नाटक गरेर कोही ल्याइन्छ। अब त्यसबाट हेर्नु शान्ति सुरक्षा त्यस्तै छ। बालिकाहरूमाथिको, महिलाहरूमाथिको अस्मितामाथिको लडाइँमा पनि ठुलो प्रश्न चिन्ह सरकारलाई छ। त्यस कारण चाहिँ त्यो त्यहाँ छ। अर्को मूल्य एकातिर तपाईँ मूल्य हेर्नुहोस् भने आकाशिनी अवस्थामा छ। तपाईँको अर्कोतिर हेर्नु करको हालत हेर्नुहुन्छ भने तपाईँको साधारण कुरा तपाईँले अहिले घरको मात्रै पोहोर साल तिर्नु भएको र 2 साल अगाडि तिर्नु भएको र अहिले यहीँ टीकापुरमा जानुहोस् तपाईँ दिमाग खराब हुन्छ। हामी 1400 तिर्ने ठाउँमा अहिले 11,000 14,000 11,000 तिर्नुपर्ने छ घरको र जग्गाको कर। मैले यो के ढङ्गले यो पुगिरहेको छैन भन्दाखेरि अब शान्ति सुरक्षा त्यस्तै छ, महँगाइको कुरा त्यस्तै छ, करको कुरा त्यस्तै छ, भ्रष्टाचार पनि तपाईँले अस्ति उसमा हेर्नुभयो, एउटा अध्ययन गर्यो नागरिकले निकालेको छ, फ्रन्ट पेजमा निकालेको छ, मूल न्युजमा के लेखेको छ भने 700 भन्दा बढी चाहिँ ठाउँहरूमा व्यक्तिले अध्ययन गर्दाखेरि 500 भन्दा बढी मान्छेले घुस नदिकन काम गर्न सकेनन्। त्यही कारण यसलाई चाहिँ मलाई लाग्छ अहिलेको सरकार वास्तवमा के हुन्छ यो सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि अहिले जिम्मेवारी दुई तिहाईको सरकार भएको हुनाले अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँलाई मरेर लानु केही छैन नि। उहाँले अलिक जिम्मेवार ढङ्गले अलिक अगाडि बढेर अहिले देशलाई संहितामा गइसकेपछि संहिता फेल हुने स्थिति छ, सरकार फेल भयो भने त संहिता पनि फेल हुने हो, होइन र? त्यस कारण चाहिँ उहाँले यी सबै कुराहरू सोचेर सत्ता पक्ष र प्रतिपक्ष एकजुट भएर राम्रोसँग काम गर्न सक्यो भने, किनभने संहिता फेल भयो भने त प्रतिपक्षलाई पनि फेल भयो नि त, होइन र? त्यो हामी के चाहन्छौँ, सरकार अहिले 5 वर्ष मजाले चलाओस्, तर 5 वर्ष चलाउने क्रममा एउटा जनताले आशा उपेक्षा गरेको शान्ति सुरक्षा, जनताले आशा उपेक्षा गरेको जबसम्म मान्छे कर तिर्न लायक हुँदैन तबसम्म भइरहेको करलाई वृद्धि गर्नु भएन। अर्को के चाहिँ मूल्य यति वृद्धि भएपछि अहिले जब यत्रो गरिबीको यत्रो चाहिँ द्वन्द्वबाट निस्केको देश छ, अब यत्रो मूल्य वृद्धि हुँदाखेरि अब सबै मान्छे पलायन हुने परिस्थिति छ। र अर्को कुरा विकासको संरचना बनाउँदाखेरि जङ्गलभन्दा पनि जस्तो तपाईँको देखिरहनु भएको छ, उता तेगरीमा जङ्गल बनिएको छ, उता मदन भण्डारी हाइवे भनेर चुरे पर्वतमा छ, चुरे पर्वत जस्तोमा किन हाइवे तलतिर बनाए भइगयो नि हाइवे, यही हुलाकी सडकले मदन भण्डारी नाम राखे भइगयो नि, हेलो दुई तिहाईको सरकार छ, नाम चेन्ज गर्न सकिहाल्छ, त्यसलाई कम्प्लिट गरिदियो भने भइहाल्छ नि। किन चुरे जस्तोमा चाहिँ संवेदनशील ठाउँ जहाँ राष्ट्रपति, सम्मान्य राष्ट्रपतिलाई चुरे भावर संरक्षण कार्यक्रमको संरक्षक बनाएको छ। अहिले तपाईँले देखिरहनु भएको छ बारम्बार उहाँ कहिले अस्ति भर्खर पोल्यान्ड गएर आउनुभयो उहाँ सम्मान्य राष्ट्रपति, उहाँ चाहिँ क्लाइम वातावरणमा नेपालले यस्तो गरिरहेको छ, जैविक विविधतामा यस्तो गरिरहेको छ भन्ने, तर यहाँ आएर बाफै ननिकाल्ने उहाँ सम्मान्य राष्ट्रपति, यो त भएन नि। यो त यस्तो मैले हेरिरहेको चाहिँ ठाउँमा संवेदनशील ठाउँमा, त्यसले गर्दा कैलाली कञ्चनपुर जब मरुभूमि हुन्छ भने त्यहाँ किन राजधानी राख्ने, भइरहेको धनगढीमा राख कि गेटामा राख, गेटा छ नि। त्यस कारण चाहिँ यी कुराहरूलाई हेर्दाखेरि अहिलेको समग्र रूपमा नेपाललाई दुःखका साथ हामीले भन्नुपर्छ मातृकाजी, वास्तवमा अहिले हामी सबैले करेक्सन गरेर अगाडि बढ्नुपर्छ, सरकार झन् करेक्सन गर्नुपर्छ र विगतमा अहिले गर्दा गर्दै गल्ती भएका कुराहरूलाई सच्याउँदै अगाडि बढ्यो भने मलाई भोलिको यो नेपाल साँच्चैकै नयाँ नेपाल बन्नेछ, साँच्चैकै नेपाली जनताहरू समृद्ध हुनेवाला छन्, उन्नति प्रगति हुन्छ। अन्यथा तपाईँ हामीले सोच्दा सोच्दै पहिरो गएको थाहै हुँदैन। धन्यवाद।
आजको विशेषमा समय सान्दर्भिक विचार दिनुभयो, यसका निम्ति हार्दिक धन्यवाद छ यहाँलाई।
ए धन्यवाद सर, नमस्कार।